राजाको सम्पत्ति भन्नुको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
सात राजनैतिक दलहरूबीच 2064 सालको अन्त्यसम्ममा संविधान सभा निर्वाचन सम्पन्न गर्न सहमत भइसकेका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, दलहरूले चैत्रभित्रमा संविधान सभा निर्वाचन सम्पन्न गर्न के गर्नु पर्ला?
जनताले शान्ति चाहेको छ, चुनाव चाहेको छ। राजनीतिक पार्टी र दलहरू सत्ता बाँडफाँडमा सत्ताले सबै टाँसिएको देखिन्छ। त्योभन्दा पछाडि जुन खालका सम्झौता समझदारीहरू भएका छन् तिनीहरूको सबै राजनीतिक दलहरूले असाध्यै इमान्दारीपूर्वक परिपालना गर्नु पर्यो।
आफू मात्र ठुलो, आफूले मात्र महत्त्वपूर्ण मन्त्रालयले लिन्छु, म मात्र यो देश ह्यान्डल गर्ने हो भने त्यसरी केही पनि हुँदैन। यसैले गर्दा यो देशमा 50 वर्ष बितेको छ। तर के हो भने हामी सबै एउटै, दलहरू सबै समान छन्, हामीले एउटै स्तरबाट जानुपर्छ, हाम्रो स्तर एउटै हो। जनताबाट कोही पनि अनुमोदन भएका छैनौँ। जनताबाट अनुमोदन भनेको त कसले भोलि चुनावबाट कति मत ल्याउँछ, त्यो भएपछि न त्यो ल्याएको मतको आधारमा उनीहरूले अब अहिले नै देखिराख्यो छ, 2 वर्षदेखि भनौँ न, न मङ्सिरमा संविधान सभा हुन सक्यो, न ज्येष्ठमा नै हुन सक्यो। त्यसले गर्दा यिनीहरूले गर्छन् र गर्दैन भन्ने त म भन्न सक्दिनँ।
आपसमा समाजदारी गर्नु पर्यो, सहमति जुटाउनु पर्यो हैन। अनि त्यही सहमति जुटाएर यो एउटा कुर्सीको भागभण्डामा लाग्नुभन्दा देशको हित हुनेमै चाहिँ पुरा अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
चार दल चाहिँ को एकता हुनुपर्छ, शान्ति सुरक्षाको राम्रो व्यवस्था हुनुपर्छ, त्यही हो, गाउँ गाउँमा नेताहरू चाहिँ पुग्नुपर्छ।
दलहरू सबै प्रतिबद्धता जनाउनु पर्यो हैन। अब अझै पनि एकजुट हुन सकेका छैन सबैहरू हैन, सबै दलहरू सबैले कमिटमेन्ट गरेर चाहिँ नि चुनाव गर्नै पर्छ भन्ने हो भने चुनाव हुन सक्छ।
त चुनावको प्रक्रिया अगाडि बढाउनु पर्यो हैन। संसदमा वादविवाद हुनु भएन, सबैजना मिल्नु पर्यो, सबै पार्टी मिल्नु पर्यो, एकरूपता हुनु पर्यो, त्यही हो।